सो फाइनली गाइज हैन, यो वर्षको फर्स्ट स्नो है पर्दैछ है। देख्न सक्नुहुन्छ यहाँ गाडीभरि यस्तो रातभरिमा परेको स्नो चाहिँ बुरुरु परिरहेछ। देख्न सक्नुहुन्छ हाम्रो गाडीमा पुरै स्नो। स्वस्तिकाले हटाउँदैछ, स्वस्तिकाको काम। अनि यो रुखभरि, अनि यो भइगयो। ल ओ त्यहाँ रुखतिर त बवाल भएछ। ल यस्तो
खतरा परिसक्यो रहेछ यार।
गाडीमा त टन्नै स्नो भइसकेछ।
हेर त, एक इन्च जति त परिसकेछ।
काँसिरा कति यति एक इन्च, एक इन्चभन्दा एक इन्च, एक इन्च।
एक इन्च त भन्छ होला।
ल सर्लक्कै सर्लक्कै सेतो बनाइदियो हाम्रो कालो गाडीलाई त है।
जाडो जाडो जाडो।
स्वस्तिका चाहिँ पुरै स्नो सोर्दैछ है।
यही हो है विदेश आउनुको फाइदा।
हिउँ सोर्यो भन न, अहिले हिउँ सोर्यो।
हिउँसरो।
अलि अगाडि पत्कर सोर्दैमा टेन्सन हुन्थ्यो, यहाँ गाडीभरि पत्कर हुन्थ्यो। अहिले हिउँ,
झनै चिप्ले यार म त।
ऊ जाडो भयो। सो आज चाहिँ
ए त्यो अर्को गाडी पनि ल्याउनु पर्थ्यो, स्टार्ट गर्नु पर्थ्यो।
अर्को गाडी पनि ल्याउनु पर्थ्यो।
अर्को गाडीको चाबी के
ए
फेरि ब्याट्री सिज होला।
हुँदैन, यस्तरी बसिरहेको छ हौ स्नो, खतरा टाँसेको यस यस अर्को यस।
मेरो लेस खुस्कियो।
ल मेटाइदियो एउटा यस स्वस्तिकाले। कस्तो चिसो हो,
यहाँ न
खै
केक जस्तो।
खाइदेऊ न।
जम्मै परेको यार आज त म त।
ऊ किन
नगर न हातले चिसो हुन्छ।
चिसो हुन्छ? ल आच्यो, यस्तो चिसो हुने कि अहिले फेरि परिहाल्छ, अहिले सोरेर के काम।
त्यो पनि हो कि परिरह।
तर चिप्लिन्छ नि यो।
चिप्लो छ यो त, के भन्छ कि त्यो के अरे आइस जस्तो कि त्यो
हिउँ भन्दा पनि, तर हिउँ नै हो।
जमिसक्यो के पर्दा पर्दै।
यस्तो यो ड्याङ।
अहिले पछि सोऱ्यो भने त यो त फ्रोजन हुन्छ।
कोही निक्लिएको छ नि यो मेरै पाइला पेनगुइन। ए कोही निक्लिएन भने त्यहाँ कुकुर लिएर निक्लियो यार। ए यहाँ पुरानो गाडीको हालत यस्तो छ यो। ए यसमा झन् खतरा थाले लागिरहेको रहेछ, त्यसमा त बरु हल्का देखिरहेको थियो नि त। ए यसमा त पुरै पुरै ढाकिदिएको छ यो चाहिँ। ऊ अहिले त झन् धेरै पर्न थाल्यो यार। चिसो हुँदो रहेछ हौ, जाडो महिना लागेछ नि।
पुग्यो अब मलाई सोध्नु।
पुग्यो,
एकचोटि यो लेस बाँधिदिनु त।
लेस बाँधिदिनु पर्ने मैले आफै बाँध।
छिटो नबान्धी चार भइसक्यो। उता छ जस्तो लाग्यो।
यो रुखमा चाहिँ कस्तो बवाल देखेको छ क्या स्नो। White tree, नेपालमा सिङ्गल ट्री थियो, यहाँ चाहिँ वाइट ट्री छ है। देख्न सक्नुहुन्छ स्नो, फर्स्ट स्नो। त्यहाँ एकजना पेनगुइन छ, पेनगुइन होइन एकजना मान्छे, को मान्छे होला हौ, नेपाली जस्तै छ त।
नेपाली जस्तै छ भने जिस्काइरहेको त।
ल अब एकछिन
हिउँ खेला फर्स्ट स्नो त कहाँ मिस गर्नु, तिम्रो त अमेरिका आएदेखिको फर्स्ट स्नो हो भनेर फोन गरेर उठाइदिएको। गाली गरे हिजो।
यतातिर चाहिँ पुरै रुखहरू छ, ऊ चराहरू पनि छ है। अनि स्वस्तिका छ यहाँनिर, त्यहाँनिर चाहिँ मस्त एउटा कुकुर र मान्छे खेल्दैछ। अनि यहाँ चाहिँ स्वस्तिका र म एक राउन्ड हान्दैछौँ। अनि जबिन निभाहरू चाहिँ सुतिर होला, नत्र त उनीहरू नि स्नो खेल्न कम त रमाउँथ्यो, तिनीहरू चाहिँ त्यहाँभित्र उठ्या छैन होला।
परिसकेको।
ओह यतातिर नि यस्तो यस्तो बवाल देखिरहेछ कि यो रुखको छेउतिर चाहिँ बवाल देखिँदो रहेछ क्या है।
ओ बाल्कनीमा त
अनि मेरो हालत चाहिँ यस्तो छ, आँखाबाट आँसु आइसक्यो,
टोपीलाई टोपी,
चिसोले नाकबाट सिगान आउन आइसक्यो। तर
तर पनि हामी रमाइलो
ऊ त्यहाँ रातो चरा, रातो ऊ त्यहाँनिर छ है।
चिप्लो छ है भुइँमा पनि हेरेन।
खै त देख्दैन त यस्तो सेतो ठाउँमा रातो चरा त उडिसकेछ यार। जुम गर्नु लाग्दा लाग्दै उडिसकेछ। बिहान बिहानै उठेर होइन चिया नै नखाइकन यस्तो हिउँमा सर्र हिँड्न पाइन्छ ल है। यस्तो छ है गाइज जिन्दगी। आच्यो खुट्टामा चाहिँ मैले ऊ लगाएको क्या, क्रक्स लगाएको, कस्तो चिसो पस्यो नि।
त्यही भएर पानी पस्यो नि त,
आच्यो खुट्टा त कस्तो चिसो भएको।
फर्किने त
एक राउन्ड त हानिदिउँ न, किन हाने। त्यहाँनिर चाहिँ अब ड्युटी जानुपर्ने हो कि के हो, गाडी स्टार्ट गर्दैछ है। गाह्रो छ अब ड्युटी पनि जानुपर्छ, पानी परोस् हिउँ परोस्,
गाह्रो छ। हिउँ पऱ्यो, हावाहुरी आओस्, जेसुकै अब जानु पर्छ।
के अरे भन्छ अरे हुरिक्यान जे आयो नि जान पर्यो, त्यही नै हो। यता त अलिक कम हो कि क्या है।
होइन कि रुखले छेकेपछि भुइँमा पर्न पाउँदैन कि, रुखले नछेकेको ठाउँमा डाइरेक्ट भुइँमा झऱ्यो नि त।
ए रुखले छेक्या, रुखले छेकेर ल त्यही नै हो। अनि पुरै यो के भन्छ छतहरू त पुरै वाइट भइसक्यो, वाइट वाइट। तर यहाँ चाहिँ पानी जमिरहेछ हौ। आच्यो मेरो त हाततिर यार।
यो
चाहिँ हामी यहाँ निक्लिने ठाउँमा है, यतातिर नि यस्तो स्नो परेको छ, गाडीहरू त पुरै क्या, तर अलिअलि त निक्लिएको पनि छ, टोक छ गाडीको टायरको। एक राउन्ड हान्न नि 5 मिनट लाग्छ हौ, चिसोले हात र खुट्टा चाहिँ कठ्याङ्ग्रिसक्यो। के गर्नु यस्तै छ है।
हामी चाहिँ हिउँ होस्, पानी होस्, जाडो होस्, जेसुकै होस्, हामी मर्निङ वाक गर्न छोड्दैनौँ भन्ने।
ओ यहाँ स्कुटर ल, ओ दामी स्कुटर छ है। अँ भेस्पा। रुखहरू चाहिँ सबै पात झरेर यस्तो भएको थियो, अहिले चाहिँ पुरै के भन्छ त्यो स्नोले गर्दाखेरि कस्तो भयो ल, सबै छिरिहाल्यो नि यार चप्पलभित्र, छिटो छिटो जाउँ यार ल।
यो त
तर गाडीहरू गुडिरहेछ हौ, तर उसतिर त त्यस्तो छैन, जमेको छैन,
त्यही भएर डिसेम्बरै लागेन है, नोभेम्बरमै परिदिएर कि।
तर बाक्लै परेछ हौ।
अँ
ल अगाडि अगाडि उड्दैछ स्नो, हावा पनि चलिरहेछ। ल यहाँनिर हेर्न कस्तो दामी देखेको त्यो त्यो के है। जाडो यहाँनिर चाहिँ कस्तो के ट्याक्क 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 ट्याक्क, ओइ यतैबाट आयो यार, अहिले त आँखामै पऱ्यो हौ पुरै। यस्तो यस्तै छ पारा हाम्रो, यस्तै त यस्तै छ ताल, झुक्दैन झुक्ने हामी मेड इन नेपाल भन्दै यस्तो जाडोमा। हुन त हामी हिमाल चढ्ने मान्छे हो, यो शम्भु बाटोमा त चढिन्छ है, तर खुट्टा चाहिँ यस्तो भइसक्यो कि झर्ला जस्तो भइसक्यो क्या यो चिसोले सब भिजेर। त्यही हो, फर्स्ट स्नो इन्जोय गर्यो। अब मस्त तातो चिया खाँदै बस्नुपर्ने हुन्छ सिरक ओढेर घरबाट बाहिर ननिक्लिने हो आज त। अब यो हिउँ नरोकेसम्म हिउँको हामीले अनुभव लियौँ होइन स्वस्तिका। सो यही नै हो ल। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो आउँछ है, कहिले आउँछ थाहा छैन, भरे आउनु सक्छ, भोलि आउनु पनि सक्छ, नआउनु पनि सक्छ, त्यही हो।
आउँछ आउँछ।
कन्फर्म छैन है।
ओ सेट, पानी पर्छ, पानी पर्छ के पानी।
पानी पर्यो, चिसो जाडो। ल यही नै हो लास्ट भ्यू है। ल यही हो। ल धन्यवाद, बाई बाई गरिदेऊ, बाई बाई।